हेर्नु न, म चाहिँ ढिलो यतिखेर खेताला आउँदा त खेदाउँथ्यो होला मलाई होइन। मिठो के खाएको
सुन्तला।
काकी? दह्रो पाकेछ है यो त, झिरिप झिरिप जब जाने भएको रहेछ त। के अरे तर गाह्रो हुँदो रहेछ हौ काकी। दाजु अब म त्यस्तो हेर्छु तपाईँको फोन आइरहेछ। ए भगवान्, हाम्रो अमेरिकाको चाहिँ सानो बहिनी जन्मेको छ। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। तपाईँहरूलाई चाहिँ कस्तो छ आयो कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आराम छु, सन्चै छु, कुशलै छु। आज चाहिँ मेरो छुट्टी नि, आमा र तुमा त्यहाँ बोल्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ तुमा सरी यो भ्लगद्वारै भन्छु। म चाहिँ हतार छ नि त, अनि म चाहिँ माथि आमा हैस माथि गाउँ जाँदैछु। तपाईँहरूले चाहिँ थम्बनेलमा देखेर थाहा पाइसक्नुभयो होला म किन गएँ भन्ने कुरा। अनि यहाँदेखि माथि गएको आज चाहिँ म काकीहरूलाई सघाउँछु नि त। काकीहरूलाई चाहिँ घरमा यताउता हरेक कुराहरू अलिकति भ्याइराख्नु भएको छैन। मेरो भाइ चाहिँ ऊ तल थियो। हाम्रो पर्ख के रहेछ अरे नानी? ओके टेन्सन नगर आमा। लु तुमालाई धेरै सम्झेको छ अरे भनिदिनु है। तुम्मासँग बोल्नु हो होइन? ल ल गयौँ है हामी। ओके खोजिदिन्छु Pratap, mention not, tension not. लु हिँड नानी, मेरो छोरालाई नुहाइदिए। यता हेर त छोरा, आज चाहिँ सर्ट लगाइदिएको छु। आमा यता हेरिदेऊ न त नि एकचोटि। वाउ, लु हिँड्न जाउँ।
मम्मी
लु
कस्तो राम्रो फोटो भयो कि।
यो जहिले मैले एउटा कुरा नोटिस गरेको छु क्या, म भ्लगहरू बनाउँदा जे गर्दा नि अब मलाई अरू बेला पनि जहिले हतारै हुन्छ हुनु त, तर भ्लग बनाउँदा चाहिँ जहिले के कसैले बोलाउँदै गरेको हुन्छ, मजाले चाहिँ कुनै कुनै बेला मात्र हो क्या मैले भ्लग बनाउने। आज चाहिँ मौसम यस्तो राम्रो छ, 12-1 बज्ने बेला भइसक्यो होइन, तर म चाहिँ हतार हतार गर्दै यहाँदेखि माथि जाँदैछु। यहाँदेखि माथि जानुको कारण चाहिँ काकीहरूलाई काम सघाउनुलाई, अनि हप्तामा एकचोटि एक दिन त छुट्टी हुन्छ, अनि बिचरा काकीहरूलाई पनि अब भ्याउँदैनन्, अनि नभ्याएपछि
मेरो स्कुलको ज्याकेट।
अब उनीहरूले नि काम गर्नु भ्याउँदैनन् नि त, अनि छुट्टी लिई काम गर्नु पनि भएन। अनि आज एक दिन छुट्टी हुँदा चाहिँ हामीलाई सघाउनु ल भन्नुभएको थियो, अनि सघाउनु त अघि नै सघाउनु जाँदा हुने नि। हेर्नु न आफ्नो समस्या हुन्छ। अटो जाँदैछ जस्तो छ, हेर्नु न अटो चाहिँ गयो, तर अटोमा ठाउँ रहेन रहेछ, ठिकै छ भन्दैछ। अँ मुक्सामको घर यही हो, लु निस्क त छोरा, तपाईँलाई म तल भालचोकमा भेटेर दिन्छु ल। हेर्नु न यहाँ गाउँ निस्किँदाखेरि पैसा ल्याएको थिइनँ। ल धन्यवाद तपाईँहरूलाई। ल नानी लाउनु ल, ल आऊ नानी, हामी चाहिँ आइपुग्यौँ। ल धन्यवाद तपाईँलाई धेरै धेरै। भाग्यमानीको भूतै कमारो भने जस्तो भयो। ठिक्क म यहाँ आएँ, उहाँको अटो आयो, तर मसँग चाहिँ पैसा थिएन, तर पनि म चढेँ, रोकिदिनु भयो नि त। अनि अब पैसा चाहिँ म के गर्छु, भोलि दिन्छु। अब म चाहिँ फाइनली यहाँ काका काकीहरूकोमा आइसकेँ। खै मुक्साम मम्मीहरू यहाँ चाहिँ कोही रहेन रहेछन्, तर म पानी खाएर जान्छु। मुक्साम आऊ दादासँग खेल। अनि खै पानी खायो तिमी पनि? पानी खाने? हामी चाहिँ यहाँ आइसक्यौँ।
चिसो पानी हो।
हेर्नु न म चाहिँ ढिलो यतिखेर खेताला आउँदा त खेदाउँथ्यो होला मलाई होइन, तर ठिकै छ। गऱ्यौ गऱ्यौ अटोमा त चढ्यो बिचरा, पैसै नदिए नि हौ, भरे तर दिउँला।
अटोमा चढेर आउनुभएको?
तल आउँदा आउँदै अटो आयो, अनि मेरो पाल भाग्यमानी रहेछु भनेर रोकेर चढेर आएँ। काकीहरूलाई सघाउन आएको है म चाहिँ यतिखेर आएँ। यिनीहरू दुईजना चाहिँ हेर्नु यहाँ, उयो पनि टिप्नु आइसक्यो त्यहाँ, धन्न त्यो भएर
गोज्छ होला हौ, गोज्छ होला हौ।
लोकले राम्रो राम्रो गाउँ यहाँ लड्छ। ए म चाहिँ काकी उता जानुभएको छ। मैले तपाईँको हैँसा त्यहाँ राखिदिएको छु काकी, लुगा फेर्दै आउनु हो होइन? तपाईँहरूले ए यो कसरी त्यस्तो भयो कि तपाईँहरूले यो टिप्दै त्यसरी टिप्दै हुनुहुन्छ कि
खाएको छ हौ सबै मुसाले।
ए म चाहिँ कसरी त त्यो बाला एउटा छोडेर उ गर्नुभयो त भन्छु नि। अलिकति ढिलो भयो भने त पछि फेरि नहुने रहेछ होइन?
अँ त्यही भएर मजाले पाकेको पनि छैन, काँचो काँचै छ कुनै ठाउँमा यत्तिकै छ
होइन यतिकैमा नै हो नि उठाउने काकी।
हो।
अब योभन्दा ठुलो धेरै पाक्यो भने सिङ्रिन्छ फेरि अनि।
अनि
यो कुमिहाल्छ नि, कुमेर
सबै मुसाले लुकाएर।
लुकाओस् न त बिचरा, उसले नै मङ्सिरमा त मुसाले नै पाल्छ साथै मुसी गीतै त्यस्तो छ नि।
त्यही खानेकुरा जमाउनु मात्रै पाल्छ अरे नि त, अनि खेलाउँछ अरे फेरि पछाडि बर्खामा त।
अनि बिचरा कति दुःख पाउँदो रहेछन् मुसा मुसिनीले चाहिँ।
अन्त दुःख गर्नु मात्रै जानुपर्ने अरे
यो छोरी मान्छे जतै पनि पिरै रहेछ।
जेलाई पनि।
बिनुका भाउजूलाई नि आज बिमारी भएर लगे।
ए लग्नु भयो?
कतिको
धन्न म त्यता गएँ नि हौ। अनि
ए कता फिदिमै उता फिदिम त्यतै
काती मङ्सिरको लाँदै थिएँ, भाउजूले पेटमा त दुख्दैछ त्यस्तो केही भएको त होइन भन्दै थिइन्।
ए ए
तर पनि भाउजूको अनुहारहरू झरिसकेको थियो, भुँडी पनि तल झरिसकेको थियो, नानी पाउँछिन् होला।
ए को जानुभएछ साथीको?
माथि मनिषा, मनिषा भन्नेको उनीहरूको त्यो तुम्बाको छोरी थिएन।
मनिषा लिँदैन होइन त?
तपाईँलाई पनि पिर पर्छ होइन, मनिषा लिङ्गदेन होइन त भन्दै।
मनिषा नाम गरेको
अनि तपाईँको दाजुहरू त धनकुटामा छन् अरे त मिस? हजुर तपाईँको दिदीको गाउँमा, दिदीकोमा छु भन्दै थिएँ।
धनकुटामा फोन बोले, हामीसँग त फोन गरेको छैन।
फोनमा बोलेको होइन हौ, म्यासेज गरेको थियो मलाई। त्यो पनि मैले नै हिजो अस्ति तपाईँहरूको त्यो सबै परिवारको फोटो लगाएकोलाई मैले भाइ कहाँ हुनुहुन्छ हौ आमा म कत्रो समय पछाडि यस्तो देखेँ त मैले भनेर मेसेज गरेको थिएँ क्या। त्यसो भन्दाखेरि उसले त्यो हेरेकै थिएन, वास्तै गरेको थिएन। हिजो राति बेलुका दिदी सुत्नुभयो, हामी धनकुटामा छौँ नि दिदीको घरमा भनेर मेसेज गरेको छ। अनि फेरि मैले छोरी देखियो कत्रो भयो भनेर भनेको छैन भन। अनि मेरो पाल मेरो भ्लग लगाइदिएको थियो लु हेर जाँठोहरू भनेर। तर हेर्दैनन् होला, हेर्नु चाहिँ भ्याउँदैनन् होला।
फुपू पनि कम्ती मच्चै छैन।
ए फुपूको घर भनेको दिदी भन्दा ए अँ छेत्री बाहुन जस्तै हो नि त तपाईँहरू बोलाइमा होइन।
बोलाइ गराइ चाहिँ सबै उता मिल्दो रहेछ नि त।
ए हामी छुट्टै सक्ने रहेछौँ, मलाई पिर परेको थियो। तर यो दिउँसो टिपेकोले कुनै कुनै चाहिँ झर्दो रहेछ हौ किन।
खुद्री सकिछ नि?
अँ हाम्रो आमालाई मैले यस्तो यस्तो छ भनेको, जानु त जानु नि त, अब उनीहरूलाई पनि छुट्टीको बेलामा होला, भोलि पर्सि फेरि भ्याउँदैन नि। यो फेरि झरिहाल्छ, भोलि पर्सि गर्छु भन्ने खालको होइन नि त यस
अँ
बाबी
यो।
अँ
हजुर हजुर काली
ए
उसलाई चाहिँ घरमै पाउनु भएको याङसालाई तल
कुन चाहिँ
जान्छ
झापामा
यसलाई त झापामा नजानु नै भन्दा भन्दै गएर पाइन् नि काकीले, तर तलै गएर जितिन् होइन।
नानी पाउनै जानुभएको थियो।
नानी पाउनै गएको।
अनि यहाँ को थियो त अनि स्याहार्ने? कोही पनि। त्यतिखेर मनिषा काकी त हुनुहुन्थ्यो होइन?
म आएको थिएँ, भर्खर आएको थिएँ।
अँ भर्खर आएको थियो।
मम्मी
मेरो नानी त कति समय पछाडि
मम्मी
हौ
नआएर जिउ सन्च भएको थियो होला।
तपाईँको फोन दिनु न।
मेरो फोन छैन सानो।
आमामा आएछ न सबै राखे बाके,
खै त मम्मी
खोइ सत्यम खोइ
त्यसले दिएन होला नि तिमीहरूलाई हेर्नु हो नानी, तिमीहरूलाई दिएन हेर्नु।
मम्मी फोटो फोन तपाईँको
फोन छैन मेरो, बाबाले लानुभयो नि।
कता केले कोतारेको हाम्रो नानीलाई पनि नुहाइदिनु भनेको हाँसु लागेर
छैन लागेको नै बाबाको
बाबाको पनि लानुभयो।
केही भएको छैन हौ।
नै छैन
त्यसो नगर न, सत्यमको हेर्दा चाहिँ के हुन्छ तिमीलाई?
त्यही त
मेरो फोन चाहिँ हुनु पर्यो नि, यहाँ छैन त।
ए यिनीहरूलाई त खेल्नै दिनुपर्ने छ यस्तो एक दिन छुट्टीको दिन। सत्यम मम्मीले भनेको ताउ अरे भन, खेल त तिमीहरू बरु भाँडाकुटी खेल के खेल,
सत्यमलाई बोलाएर आउनु,
गाडी
जाउ त सत्यमलाई बोलाएर
रविन्द्र
खेल जाऊ,
अँ
मिसले भन्नुभएको।
भाँडाकुटीहरू खेल जाऊ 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 जाऊ।
जाउ त। म त्यसलाई म त यस्तो सोचेँ कि यिनकोमा छैन भनेर।
ए सत्यम के भन्छ, रविन्द्र मिसले भनेको यता आउनु अरे भन्छ त।
अँ दादा आउनु अरे भन त, लु जाऊ बोला।
के हो यहाँ सानो खाएको?
त्यो परकोले छोडो भनेर हेर्नु न त्यहाँ रुएर, त्यसलाई ल्याउनु न, यसलाई पुऱ्याउनु पर्छ अब।
त्यहाँ पर कति राम्रो हुन्छ नि यस्तो हुन्छ हेर, कति ठुलो।
अँ ल है छिट्टो छिट्टो उहाँ मास्तिरको गरौँ। अनि होइन खाजा बनाउनु दुई दुईजना गर्दा त कहाँनिर तपाईँलाई यो ऊ हुन्छ त, सकिँदैन।
त्यही त
होस् यो खाजा खानु आएको होइन त, यो त गर्नु आएको हो, गर्नुपर्छ, टेन्सन नगर्नु, जस्तो हो नि खाने हो हामी।
सक्नु
ओके ल अब यिनीहरूलाई यहाँ छोड्यौँ।
हामी चाहिँ यहाँदेखि माथिल्लो गरामा जाने भयौँ। यो गरा सकिएर
हिजो सत्यमको बाबालाई तपाईँले यहाँ हेर्नु त नि, बाबा
उसकै बाउ जस्तो छैन भनेको।
फुर्काउनु भएको बाबालाई
होइन होइन
होइन, तर थक्यो।
काकी दह्रो पाकेछ है यो त, झिरिप झिरिप जब जाने भएको रहेछ त। तर ठिक छ। मिठो के खाएको
सुन्तला।
हुन्छ मा?
हजुर।
आमा हाम्रो साथीभाइहरू चाहिँ यस्तो छ नै यहाँ।
बदाम।
म जानु परेन पछि घर। अब चाहिँ हामीले के गर्ने जाने अरे? खाजा खाने। यति गर्दा गर्दै खाजा खाने बेला भयो, तर मलाई चाहिँ रमाइलो भयो।
दिन मलाई पनि पिटे जस्तो भएको छैन आज।
अदा त राम्रो रहेछ है काकी, मजाले मल पुगेछ।
राम्रो रहेछ।
थोरै छ तर।
यसको बिउ पनि निकाल्नुहुन्छ?
ए यतै ल्याउनु हुन्थेछ त नि।
अनि अघि बोलाउँदै थियो त अनि युन्छमाले।
ए उतै जाउँ, उतै। तिमीहरू चाहिँ मासतिर बस्छ अरे ल।
मलाई बेला
बिचरा
लिएर आउनु भनेको होइन
जाऊ थाल्यो बेबी, यहाँ बस तिमी।
एउटले पनि माग्नु रहेछ।
अनि
ल।
एउटा हाँस उठ्दो कुरा चाहिँ सुन्नु न, जतिजना आमा त्यतिजना छोराछोरी रहेछन्। बस कसरी भने नि, बस नातलो बस।
एउटा मेरो बेसी भयो।
होइन सुस्मिता मिसको भागमा हो त्यो चाहिँ।
यो कसको सुन्तला हे? त्यो सानो हो।
मासतिर अछ्याइदिएको यिनीहरू तलतिरै झरे
ए
आउँछ हाम्रो खाजा।
सुन्तला।
सुन्तला चाहिँ नखा भनेको
बेबी सुन्तला धेरै नखाउ न हो, धेरै नखाउ, चिसो आज नआएको छ। ला यसको त निधारमा कहाँ ठोकिस् त? के भयो? जानु जानु काकी। यसले कस्तो डर देखाएको नि, केहीले टोक्नु आँटे जस्तो गरेछ पो त। हामीले चाहिँ यति सक्यौँ है, अब त्यहाँदेखि उता छ। काम पुऱ्याइ नि हाम्रो काकीले। एकछिन मैले एकछिन होस् हौ आँखादेखि चाहिँ गरौँ न भन्ने भयो, डन भएर।
मेरो घाँस थिएन त नि।
अनि अब बरु हामी काटिदिन्थ्यौँ नि त। अब भयो कि छैन? अझै अलिक काट्नुपर्छ।
पुग्छ पुग्छ।
होइन यति थियो नि त, अनि यति काटिदिउँ न त भन्ने भएर। बिचरा हाम्रो काकीले चाहिँ हात काटी भयो नि त, त्यही भएर म यहाँ यसलाई घाँस लगाइदिँदैछु। ल यस्तै छ तिमीहरूलाई आजको घाँस। योभन्दा राम्रो घाँस त के हुन्छ र? हान्नु आँटेको तैँले मलाई। फोन गरेन नि एकछिन पर्खी। लु यतिले भयो। यस अनि यसले हान्ने रहेछ नि त मिस नभए त। हजुर के भन्नुभयो काकी? ए मिस यहाँ मेरो प्याक सकिन्छ होला भनेर नि।
आइज ल, ज्याकेट लगाइदिन्छु, आइज आइज। ला के रहेछ हौ यो त,
जान्छ अब।
हेत्रिका यता आइज ल। अब दान्त दान्त
कता जानु भएको?
रोएर कसै कसै बिहोस्। यसको ज्याकेट यहाँ छ हौ, काक्स छन् भन्नुहुन्छ होला नि। हामी चाहिँ यहाँ खाना पर्खेर बसे जस्तो टेबलमा बसेको छौँ नि त।
नगर न नानी।
आमा भुरा के खेल्ने के खेल्ने? आमा बुढाहरू चाहिँ हेर्नु न यहाँ, यहाँ हेर्नु अर्को सान्ने। अब ल हात यहाँ त्यो हात यता त्यो। ओइ भाइ बहिनी लडाउँछ है कुद्ने हुँदा, अरे बहिनी लडाउँछ है कुद्ने हुँदा। ओ फेरि करुन थाल्यो। तपाईँहरूलाई चाहिँ लाग्ला नि त म कहाँ आएको छु भनेर। म चाहिँ सुन्तले कान्छा बाजेको घरमा आएको छु।
हेर्नु न एउटा पनि।
कुदेको कुदेकै छु अघिदेखि। अनि उहाँ चाहिँ माइली बुहारी, भित्र भान्सामा हुने चाहिँ कान्छी बुहारी हो क्या। अघि चाहिँ मैले तपाईँहरूलाई चिनाउनु सकिनँ, उहाँ चाहिँ कान्छी बुहारी हो। अनि खाना खाएर जाउँ ल भन्नुभयो, अनि हुन्छ खाना खाएर नजाँदा नि हुन्थ्यो। त्यति थोरै कोदो थियो र म चाहिँ त्यो चाहिँ सबै सकिदिएर जाउँ है भनेको त यत्रोको मिनी भ्लग एडिट गर्ने भए। अनि मिनी भ्लग एडिट गर्ने हुँदा त के भयो, काकीको हात काट्यो, त्यतिकै भयो। छिटो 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 माम खान आऊ। अब हामी चाहिँ माम खाएर जान्छौँ। आऊ छिटो। जाउँ है नानी हो। अब चाहिँ माम पनि खाइसक्यौँ, गयौँ। आजको दिन यस्तै भयो, कसै भुइँमा छन् कसै केमा छन्।
कहाँ सर्दै खाएको?
यसलाई के गरौँ, बोकौँ मिस मेरो छोरालाई?
कसलाई बोक्नु?
होइन हिँड्छ होला छोरा, हिँड्छौ नि छोरा?
यस्तो यङ बेबी छ।
लु गयौँ ल काकी। त्यसो भने यो स्वेटर चाहिँ अब तपाईँको मसँगैको भोलि स्कुलमा ल्याइदिन्छु ल।
हुन्छ हुन्छ
ल ओके बाई बाई।
ल।
लु राम्रोसँग बस्नुहोस्, मन नदुखाउनु होला हामीसँग कृपया। के गर्नु त, हामी यस्तै छौँ। अलिक छिटो आउनु पर्थ्यो, अब 10-11 बजीसम्म आउनु त राम्रो कुरा थियो। अलिकति मात्र रह्यो तर काकीहरूले गर्नुहुन्छ ल।
मम्मी यहाँदेखि हामी
के अरे 1 बजी आइपुग्यो। 1 बजी आएर 2 बजी खाजा खाने मान्छे चाहिँ मै हो।
यहाँदेखि आउनु सक्छु मम्मी।
बस्नु ल। हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि के भन्ने तपाईँहरूलाई चाहिँ किन यस्तो ढिलो आयो भन्ने लाग्यो होला नि त। अनि खाना खाएरै जाऊ भन्नुभयो, अनि हामीले कुरा काट्नै सकेनौँ क्या। अब ल नि त भनेर खाना खाएर आउने हुँदा यस्तो भयो। बिचरा हाम्रो काकीहरूलाई त्यति चाहिँ सक्नु पाए हुन्थ्यो भनेको थियौँ, तर सकेनौँ।
उतादेखि फेन्सनको यतादेखि
म ढिलो आएर हो क्या यो चाहिँ।
बनाउनु
मलाई पर्खिने हुनुभयो सुस्मिता मिसले, नभए सुस्मिता मिस पनि अगाडि नै आउनुहुन्थ्यो। मलाई पर्खिनु भयो, म फेरि ढिलो। यसलाई चाहिँ नुहाइदिनै पर्ने, अब छुट्टीको दिन ननुहाइदिँदा पनि नहुने, कपाल काट्नु थियो।
पाराको वाटर।
हरेक कारणले गर्दा, विविध कारणले गर्दाखेरि चाहिँ ढिलो भयो होइन मिस। अब मिसको घरसम्म पुग्नु पर्यो फेरि, किनभने मिसकोमा अहिले मिसले फोन नल्याउनु भएछ मिसले। अनि अब पुऱ्याएर जाँदा ढिलो हुन्छ हामीलाई राति आमा छोरालाई। जस ओ बुइनी भन्दैछन् रातितिर भए पनि फर्किन्छु होला हौ म यहीँदेखि। के अनुहार देखाउनु एउटै अनुहार यसो चेन्ज हुँदा पो भन्नु जस्तो नि, मार्छन् होला हौ घरमा पनि है। कहाँ गएको थियौ तिमीहरू भनेर हेर्नु न, सुँगुर जस्तो कुकुर।
बहिनी छ यहाँ?
परेछन्, ऊ परे हल्ला गर्दैछन् सबै, यतै हल्ला गर्दैछन् सबै। बुटुङटुङ आयौँ है हामी पनि। आमामा जाँड छान्नेले छानिरहेछन्, खानेले खाइरहेछन्, के हो यस्तो। हामी गयौँ, यस्तै छ जिन्दगी। Thank you miss. मिसकोमा चाहिँ कोलाको पनि त्योहरू पाएको रहेछ, अनि मलाई दिनुभयो ब्यागमा, म बोकेर गएँ। ल आइज नानी, अब सी you tomorrow okay. अब चाहिँ हामी यहाँदेखि गयौँ आमा छोरा। नानी कोसी खाने अझै? ए तर घरमा गएर खाऊ ल, अहिले के खानु। बधाई छ मेरी भाउजू। अनि मलाई त तर त्यस्तै होल हुन्छ जस्तो लागिरहेको थियो।
कन्भेन्ट लिनुपर्छ क्या के गरेर।
कति समय पछाडि हाम्रो दाजुसँग म गफ गर्दैछु क्या यसरी नि फेरि।
ए ठिकै छ। अनि।
हाम्रो आगे जन्तरेको छोरा जेठा, अनि मेरो दाजु हो नि त, हाम्रो दाजु। अनि कति समय पछाडि मलाई फोन गर्नुभयो, अनि म यस्तो खुसी लाग्यो। अनि यो कुरालाई चाहिँ मैले यस्तो क्याप्चर गरेको क्या, यो मुमेन्टलाई चाहिँ। हाँसिदिनु दाजु अब एक लट।
साँच्चै खुसी लाग्यो दाजु। अब म त यस्तो हेर्छु तपाईँको फोन आइरहेछ, ए भगवान् हाम्रो दाजुले मलाई बिर्सिएर झुक्केर पो गर्नुभयो कि भन्छु।
होइन, म गर्छु नि राति कहिलेकाहीँ।
अनि मेरो नानीहरू चाहिँ त्यहाँ हेर्नु न, त्यहाँ दुईजना। लु ल ल लु अब भिडियो हेर तिमीहरू, हल्ला नगर, उतापट्टि उता उता बसेर। अनि एकछिन मेरिका नबोल ल, बेबी फिङ्गर नबोल। धेरै दिन पछाडि चाहिँ दाजुले मलाई फोन गर्नुभएको थियो, एकदम खुसी लाग्यो। दाजुसँग म धेरै बेरसम्म बोलेँ। अनि मेरिका भदैनी चाहिँ मेरो घरमा हुनुको कारण चाहिँ तपाईँहरूलाई चाहिँ कतिलाई चाहिँ थाहा भइसक्यो होला। सानो साउन्ड बनाऊ कस्तो भने हाम्रो मेरिकाको चाहिँ सानो बहिनी जन्मेको छ। अनि मन दाजु र भाउजूलाई यहीँदेखि चाहिँ धेरै धेरै बधाई। अनि दाजुले तलै घरमा गएर सुतै ल भन्नुहुन्थ्यो, तर म तल घरमा गइनँ किनभने मेरो नानी मानेन। अनि मेरो मेरिका भदैनी चाहिँ यहीँ आएको छ। अनि त्यसरी आजको दिन चाहिँ हाम्रो यस्तो भयो। अनि खुसीको कुरा। अनि भोलि दाजु भाउजू आउनुहुन्छ, नयाँ नानी पनि देखाउने छु भन्दै म चाहिँ यो मेरो आजको दिन अनि यो आजको क्लिपदेखि बिदा हुन चाहे। हस्त धन्यवाद, bye, take care, love you.